नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अर्थात् यमपञ्चकको रौनक देशभर छाइरहेका बेला पूर्वी तराईका जिल्लाहरूमा छठको तयारी पनि भइरहेको छ। तिहार र छठ यस्ता दुई प्रमुख पर्व हुन् जसले नेपाली समाजको उज्यालो, एकता र प्रतीकप्रतिको श्रद्धालाई प्रष्ट पार्छ। तिहारको दियोको उज्यालोदेखि छठको सूर्य पूजाले नेपालीहरूको जीवनशैली, विश्वास र सामाजिक सद्भावलाई उजागर गरेको छ। तिहारलाई तराई क्षेत्रमा प्राय दिपावली भन्ने गरिन्छ। धार्मिक र सांस्कृतिक कोणबाट बोलिँदा यसलाई यमपञ्चक पनि भनिन्छ। नेपालको सबैभन्दा ठूलो र रमाइलो चाडहरूमध्ये एक हो तिहार। यो पर्व कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीदेखि शुक्ल पक्षको द्वितीया तिथिसम्म 5 दिनसम्म मनाइन्छ। तिहारमा कुन दिनको महत्व के? तिहारको प्रत्येक दिनले विशेष महत्व राख्छ र हरेक दिनको आफ्नै परम्परा हुन्छ। काग तिहार पहिलो दिन कागको पूजा गरिन्छ। कागलाई यमराजको सन्देशवाहक मानिन्छ। यो दिन कागलाई खाना खुवाएर सम्मान गरिन्छ, जसले घरमा सुख र समृद्धिको सन्देश ल्याउने विश्वास गरिन्छ। कुकुर तिहार दोस्रो दिन कुकुरको पूजा गरिन्छ। कुकुरलाई वफादार र घरको रक्षक मानिन्छ। यो दिन कुकुरलाई मिठो खाना र माला लगाएर सम्मान गरिन्छ। लक्ष्मी पूजा तिहारको मुख्य दिन हो, जसमा धन र समृद्धिकी देवी लक्ष्मीको पूजा गरिन्छ। घरलाई झिलिमिली दियो, बत्ती र रङ्गोलीले सजाइन्छ। साँझ लक्ष्मीको पूजा गरी धन र सुखको कामना गरिन्छ। गाई तिहार र गोवर्धन पूजा चौथो दिन गाईको पूजा गरिन्छ, जसलाई पवित्र र समृद्धिको प्रतीक मानिन्छ। साथै पहाडी क्षेत्रमा गोवर्धन पूजा पनि गरिन्छ। भाइटीका अन्तिम दिन दिदी बहिनीले दाजुभाइको दीर्घायु र समृद्धिको कामना गर्दै टीका लगाइदिन्छन्। यो दिन दाजुभाइ र दिदी बहिनी बीचको प्रेम र एकताको प्रतीक हो। तिहारको सांस्कृतिक महत्व। तिहारले उज्यालो, प्रेम, एकता र प्रकृतिप्रतिको कृतज्ञतालाई जोड दिन्छ। दियो बालेर अन्धकारमाथि उज्यालोको विजय र नकारात्मक ऊर्जामाथि सकारात्मकताको प्रतीक मानिन्छ। साथै यो पर्वले परिवार, समुदाय र प्रकृतिका विभिन्न तत्त्वहरू जस्तै काग, कुकुर, गाई बीचको सम्बन्धलाई बलियो बनाउँछ। देउसी र भैलो गाउने परम्पराले सामाजिक एकता र रमाइलो वातावरण सृजना गर्छ। देशव्यापी बन्दै गएको छठ पर्व र महत्व। छठ पर्व विशेष गरी नेपालको पूर्वी तराई क्षेत्रमा व्यापक रूपमा मनाइन्छ। यद्यपि पछिल्लो समय यो पर्व देशका धेरै क्षेत्रमा विस्तार भइरहेको देखिन्छ। कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी तिथिमा मनाइने यो पर्व सूर्य देवता र छठी माताको पूजा गर्न समर्पित छ। यो पर्व 4 दिनसम्म चल्छ र यसमा कठोर व्रत र अनुष्ठानहरू समावेश हुन्छन्। छठ पर्व प्रकृतिप्रति कृतज्ञता व्यक्त गर्ने एक अनुपम उत्सव हो। सूर्यलाई जीवनको ऊर्जा र शक्तिको स्रोत मानिन्छ र यो पर्वले मानव र प्रकृति बीचको गहिरो सम्बन्धलाई उजागर गर्छ। छठको कठोर अनुष्ठानहरूले आत्म अनुशासन, धैर्यता र भक्तिलाई प्रोत्साहन गर्छ। यो पर्वले सामुदायिक एकता र सांस्कृतिक समृद्धिलाई पनि बलियो बनाउँछ, किनकि परिवार र समुदाय एकसाथ मिलेर पूजा र उत्सवमा सहभागी हुन्छन्। तिहार र छठले आधुनिक नेपाली समाजमा पनि उत्तिकै महत्व राख्छन्। तिहारको दियो र रङ्गोलीले सहरी क्षेत्रमा पनि घर आँगनलाई सजाउँछन् भने छठको सूर्य पूजाले पर्यावरण संरक्षण र प्रकृतिप्रतिको सम्मानको सन्देश बोकेको छ। यी पर्वहरूले नेपाली डायस्पोरामाझ पनि लोकप्रियता कमाएको छ, जसले विश्वभरि नेपाली संस्कृतिको पहिचानलाई फैलाएको छ। तिहारको दियोले अन्धकारमाथि उज्यालोको विजयलाई प्रतीक गर्छ भने छठको सूर्य पूजाले जीवनको आधारभूत ऊर्जाप्रति कृतज्ञता व्यक्त गर्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।